आज रुँदै घर जाने भयो। 40,000 ड्रोनको, 5,000 गिम्बलको तिरेर अनि हाँसेर गइन्छ काठमाडौँबाट गाइज, रुँदै जाने हो गुवा गुवा। सो गाइज हामी बानेश्वर निक्ल्यौँ होइन, अझै ड्रोन हाउस पत्ता भन्ने लागेको छैन।
यहाँबाट दाहिने जाने होला।
नेपालमा सबैभन्दा बढी खोजिएको मान्छे हुनुहुन्छ हाम्रो सर ड्रोन हाउसको। सो गाइज हामी पनि त्यसरी नै खोज्दै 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 आइपुगेको हो है।
ए ल म त्यहाँ फेरि आएर तपाईँलाई एकचोटि कल गर्छु, म त सिंहदरबार अगाडि आएर। ल। कालो पुल भन्छ, भरे चामेल भन्छ।
सो गाइज काठमाडौँको हाउसै हाउस मध्ये एउटा हाउस खोज्नलाई यति मुस्किल पर्यो आज हामीलाई, होइन त दाइ?
सफ्टवेयर गर्नुपर्छ अनि इन्काउन्टेबल गिम्बल डाटा आउँछ होइन, त्यो मेसेज कहिले हट्दैन, तर पिक्चर सिक्चरमा केही प्रब्लम हुँदैन।
के गर्नु यार, गाह्रो छ गाह्रो छ। सो गाइज ल हेर्नु यहाँ, यो एउटा फेर्नलाई 38,000 40,000 लाग्छ।
भाइ तिमीले यहीँको मात्रै 3 घन्टाको भिडियो बनाउँछौ जस्तो छ।
हातभरि जन्डिस निक्लेर रहेछ।
राति।
ओइमा कत्रो घर हो यार। कसम हाम्रो घर जस्तो त सड अडाउनु पर्छ होला यार। हेर्दाखेरि पनि पुग्लुकै लड्न खोज्ने छ त। दाइ के छ अब काठमाडौँतिरै बस्नु पर्ने रहेछ है, त्यही घर किनिदिने हो अब।
यही घर किन्दै हो नि त पहिला क्यारा।
ल फाइनली गाइज मोमो अड्डा खोज्दा खोज्दै हरायो।
उता हो।
अलि अगाडि होइन न, अगाडि हो त भन्नेमा कसम होइन होला यार यता पनि।
उता मै बेली निस्क्यो कि
हजुर
मै बेली निस्किनु लाग्यो कि
कहाँ चाहिँ हो त यार, हरा हरा भयो त।
एउटा मै होटेल। ए ल म त्यहाँ फेरि आएर तपाईँलाई एकचोटि कल गर्छु, म त सिंहदरबार अगाडि आएर। ल ल ल। ए उहाँ अनामनगर तिम्रो कालो पुल भने
लोकेसन गाइज, लोकेसन क्या लोकेसन।
के नजिकै भनेर तिमीले अघि होइन, तिमीले अघि के नजिक छ भन्थ्यौ अघि उता
अनामनगर कालो पुलको गणेशस्थान।
बानेश्वर नजिक छ भन्थ्यौ नि त, अनि अनामनगर बानेश्वर त हो नि उहाँ।
ठेट वहीँ त हो त यार, यस्तो हुन्छ क्या थाहा नभएपछि।
अनि यो त चाबेल यहाँ कम।
सो गाइज अब काठमाडौँको चाहिँ पुल जति चाहिँ सबै घुम्यो, कालो पुल, रातो पुल, सेतो पुल सबै घुम्यो। लास्टमा त्यो तिनवटै पुल होइन रहेछ। अहिले फाइनली गुगल हेरेर अब ड्रोन हाउस हिँडिँदैछ है यहाँ। मेरो फोटो आइरहेछ के, भोक लागिसक्यो। त्यहाँ चाहिँ गाइज मोमो अड्डा भन्ने छ होइन, मोमो बबाल पाउँछ, गएर मारी मोमो हानिदिने हो। सो गाइज हामी बानेश्वर निक्ल्यौँ होइन, अझै ड्रोन हाउस पत्ता भन्ने लागेको छैन।
यहाँबाट दाहिने जाने होला।
दाहिने त होला कता होला होला।
यहाँबाट
हो, यसले यहीँबाट देखेर छ के,
दाहिने जानु दिँदैन क्या, कि भित्र छिर्ने स्वाट्टै
यहीँबाट। अनि कहाँ भित्र चाहिँ छिर्ने होला त यार।
त्यहाँबाट सिधै
भित्र भित्र जाए यहाँबाट टक्क।
यहाँबाट स्वाट्टै भित्रै हो। अनि त्यहाँबाट अर्कै घुमाइदिनु के छ ठुलो।
हिँड्नु हिँड्नु पख्नु है, लामा निदिहाले जस्तो छ, पख्नु त।
सिंहदरबार त कहाँ हो? सिंहदरबार
यहाँबाट होइन, यहाँबाट अझै अगाडि देखाएको छ यसले।
यो सिधै
होइन होइन, यता अगाडि चाहिँ, यता अगाडिबाट चाहिँ उता देखाएको छ यार,
ए त उहाँ पुलको अगाडि पऱ्यो होला क्या।
परबाट चाहिँ होला क्या त।
आज
गाह्रो गाह्रो आज काठमाडौँ त मा कसम घुम्न चाहिँ खतरै घुम्ने भयो।
मिल्छ कि मिल्दैन अहिले फर्स्ट खाने हो भने गुड नाइट हुन्छ।
सिट हान्यो भने उहाँबाट हेरेर मामाले मा कसम।
त्यहाँबाट सिधै यहीँबाट हो।
हिँड्नु हिँड्नु, यहाँबाट चाहिँ यहाँबाट चाहिँ हो त ल,
ए ठ्याक्कै
यहाँबाट चाहिँ हो पक्का आएको छ,
गर मजाले।
पक्कै हो यहाँबाट चाहिँ ल। ओइ मा कत्रो बुढो घर यार। यहाँबाट अघि हामी यहीँ आइपुग्यो होइन,
ए घुमाउनु घुमायो आयो।
के भएको त हामी अघि यहीँ आइपुगेर फर्केको यार। त्यहाँ यहाँबाट सिधै अब घुम्न पनि मा कसम यति घुम्यो,
अघि सिधै त्यो पुलबाट कालो पुलबाट निस्केर
त्यहीँबाट यहीँ रहेछ त। हामी त घुम्दा घुम्दा त है।
फाइनली अब चाहिँ हामी आइपुगिसक्यौँ है गाइस। अब लगभग आइपुग्ने लाग्यो। मोमोको अड्डाहरू यहाँभित्र छ होइन, थोरै अगाडिबाट चाहिँ भित्र हो मोमो पसल, अलि अगाडिबाट Unique fast food and lodge.
के मोबाइल
अझै अगाडि, अझै अगाडि,
तिम्रो लोकेसनबाट आयो भने भाइ, म मेरो लोकेसनबाट आइरहेको छु।
हजुर
म मेरो लोकेसनबाट आइरहेको छु।
अझै अगाडि। ल अब त मेरोले पनि देखाइसक्यो त।
अँ
भित्र हाल्दै हुन्छ गाडी बाइक। ठ्याक्कै हामी लोकेसनमा हो यो बाइक घुम्याबाट राइडरबाट। ल गाइस अब त फाइनली अलि अगाडि यता, उतै अगाडि, यहाँ अगाडि
भित्र हो मोमो अड्डा।
मोमो अड्डा कता हो मोमो अड्डा?
उयो
कसम ए गाइस यही ठाउँ नभेटेर ओइ भन्नु नै यति घुम्यो यति घुम्यो मा कसम
सुरुमै यो हान्नुपर्छ कि अघि हान्नु?
सुरुमा यहाँ हान्नु पर्दो रहेछ। आया म यस्तो चाक लिएर मर्नै भयो बस्छ र। आया फाइनली आइपुग्यो गाइस, यहाँभित्र हो हामी छिर्ने। दाइ कति राउन्ड घुम्यो अरे?
ए भन्नु छैन लोकेसन राम्रोसँग। उहीबाट उताबाट म तिम्रो उही फुत्ताइहाल्थेँ।
एक घन्टा जति चाहिँ लगभग घुम्यो यार माथा। सो फाइनली आयो गाइस। ल अब मोमो अड्डा यो गाइस, मोमो अड्डा चाहिँ यो हो होइन। यहाँबाट सट्टभित्र चाहिँ ड्रोन हाउस छ क्या। अब हामी ड्रोन हाउसभित्र छिर्छौँ है त। ल दाइ, दाइलाई फेरि मरिरहेर जस्तै छ। सो गाइस पोखरेली चिया पब्लिक स्कुल हामी यहाँबाट भित्र छिरिसकेका छौँ ड्रोन हाउसमा। दाइ यहीँ हुनुहुन्छ होला ड्रोन हाउसको।
यही हो,
हेलो हेलो सर नमस्ते।
नमस्ते।
अघि फोन गरेर हान्थ्यो, ड्रोनको लागि भनेर फोन गरेको थिएँ
अघि फोन गर्ने।
ए
नि। कालो पुल भन्छ, भरे चामेल भन्छ।
सो गाइज काठमाडौँको हाउसै हाउसमध्ये एउटा हाउस खोज्नलाई यति मुस्किल पर्यो आज हामीलाई होइन त दाइ? दाइमा हाउस एउटा हाउस खोज्नको खोजेर दिक्क भएर थाकेर बसिरहनु भएको छ। सो हामी ड्रोन हाउस खोज्दा खोज्दा बल्ल बल्ल यहाँ आइपुग्यौँ। म चाहिँ पहिले पनि आएको थिएँ तर बिर्सेँ क्या, आएर अब दिमाग अलिक कमजोर छ मेरो। हाम्रो यता सर ड्रोन बनाउँदै हुनुहुन्छ, ड्रोन होइन क्यामेरा बनाउँदै हुनुहुन्छ। सर यहाँ के के बनाइन्छ अरे?
यहाँ ड्रोन क्यामेरा, गोप्रो, मोबाइल बाइक सबै बन्छ।
ए यो मेरो गोप्रो नि बनाउनु पर्ने छ,
ल्यापटप पनि हो।
ल्यापटप पनि तार पछि बनाइन्छ।
मेरो गोप्रो नि बनाउनु पर्यो। ल हेर्नु यहाँ तपाईँहरूको दिमागले नभ्याउने जति सामान चिज यहाँ रहेको छ। तपाईँहरूलाई पनि ड्रोन बनाउनु छ, गिम्बल बनाउनु छ, गोप्रो बनाउनु छ, लेन्स बनाउनु छ, क्यामेराको बडी बनाउनु छ भनेदेखि तपाईँहरूले अनामनगरको ड्रोन हाउस गुगलमा सर्च गरेर आउनु भने ठ्याक्कै आइपुग्नुहुन्छ। हामी चाहिँ गुगल सर्च गर्न नजानेर 4-5 राउन्ड घुमेर पछारिएर यहाँ आइपुग्यौँ। अनि फेरि अर्को यहाँ महत्त्वपूर्ण कुरा के छ भनेदेखि हाम्रो सरले भर्खरै भन्नुभएको हो, नेपालमा सबैभन्दा बढी खोजिएको मान्छे हुनुहुन्छ हाम्रो सर ड्रोन हाउसको। सो गाइस हामी पनि त्यसरी नै खोज्दै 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 आइपुगेको हो है। 100% हो हाम्रो ड्रोन चाहिँ यहाँ छ Air 2S। So यसको के भएको छ अब एकछिनमा हामी खोलखाल पारेर आन्द्रा भुँडी केलाएर चाहिँ सब देखाउनेछौँ है त। हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म हेर्नु नि फेरि। सो गाइस लाइफमा
अझ मलाई त यो थिएटर भनेर पनि थाहा हुन्थ्यो क्या, यहाँ त्यो दयाहाङको थिएटर छ नि
त्यो सरिसक्यो मण्डला
मण्डला
मण्डला। अहिले कता पुग्यो?
थाहा पाएन।
थापा गाउँ। ए
जिन्दगीमा एक्लै सङ्घर्ष कसरी गर्नुपर्छ भनेर हाम्रो राजकुमार सरसँग बुझ्नुपर्छ है गाइज। तपाईँ इन्टरभ्यू लिनेहरू कता हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने दुःख के हो, सङ्घर्ष के हो, लगनशीलता के हो भन्ने कुरो हाम्रो राजकुमार सरसँग सोध्न आउने हो गाइज। प्यातर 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 बोल्नेहरूलाई गएर लिने होइन। यत्रो ड्रोन हाउस खोलेर बस्नु भएको छ तर उहाँ एक्लै हुनुहुन्छ क्या काम गर्ने। उहाँ एक्लैले आनन्दको आरामको हुनुहुन्छ, हतार पनि छैन, केही छैन। फोन आयो भने टक्क उठाउनुहुन्छ, यस्तो ठाउँमा हो भन्नुहुन्छ, रिस राग भन्ने कुरै छैन क्या। त्यसै त नेपालमा सबैभन्दा बढी खोजिएको मान्छे एक नम्बरमा पर्नुहुन्छ।
सो गाइस, यो चरा हेलिकप्टर,
हेलिकप्टेरो, कप्टेर होइन, हेलिकप्टर होइन हौ, हेलिकप्टेरो, कप्टेरो भन्थ्यौँ कि हामी सानो सानो।
हेलिकप्टरको पङ्खा गयो गाइस।
रिमोट खै
रिमोट
रिमोट
यो झोलामा होला।
ए होइन, त्यो होइन त, हाम्रो ड्रोन यही हो र?
यही हो मेरो भाइ, मेरो भगवान् नमस्कार। ए दाजु,
होइन दाइ,
के गर्ने तपाईँलाई?
यसलाई अब उपाय त त्यही त होला नि सर। अब त्यो फेर्ने त होला नि, कति लाग्छ अरे?
40,000 लाग्छ। सफ्टवेयर गर्नुपर्छ अनि इन्काउन्टेबल गिम्बल डाटा आउँछ होइन, त्यो मेसेज कहिले हट्दैन, तर पिक्चर सिक्चरमा केही प्रब्लम हुँदैन। अनि केही गरी चाहिँ के आयो मछडा आइदियो, अन्त कहाँ धुप बाले जस्तो केही गरी चाहिँ त्यो प्रब्लम आइगयो त्यो गिम्बलमा भने फेरेको गिम्बलमा चाहिँ रिटर्न हुन्छ होइन, तर त्यो प्रब्लम हुँदैन,
फेरिसकेपछि त्यस्तो प्रब्लम चाहिँ आउँदैन
आउँदैन।
सर। यो के कारणले त्यो भयो होला थाहा त?
तपाईँले ठोकाउनु भयो होला, त्यो क्र्यास भयो होला, क्र्यास हुँदाखेरि गिम्बलमा लागेपछि त्यो प्रब्लम आउँछ।
त्यो मलाई चाहिँ हामीलाई चाहिँ के लाग्यो भने होइन, बोकेर हिँड्दाखेरि थिचेर अन भयो, अनि अब त्यो कभर हुँदा हुँदै अन भइदियो कि।
त्यो हो, त्यो भएपछि यसको मोटर हो, भित्र त मोटर तिनवटा मोटर हुन्छ, त्यो मोटर कुन चाहिँ एउटा गयो भने त्यस्तो प्रब्लम आउँछ।
हो, त्यो हामीलाई लाग्यो नि त्यही हो क्या, नत्र काहीँ ठोका चाहिँ छैन। अब एक्कासी त्यस्तो भएपछि त भेनाजु ल बोल्नु त।
हजुर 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 भन्नु न।
हेलो। ए सर नमस्ते।
नमस्ते नमस्ते।
यो गिम्बल नै फेर्नुपर्ने हो?
अँ गिम्बल पुरै हिट हुन्छ, भाइब्रेसन हुन्छ, पुरै हिट हुँदो रहेछ तपाईँ गिम्बल।
त्यो त त्यो गिम्बलै फेर्नुपर्ने, फेर्ने
अँ अँ
कति खर्च आउने हो त्यसको?
त्यसको 38,000 आउँछ।
ए अलिक मिलाएर गर्नु न सर।
40,000।
अस्ति मैले एकचोटि त्यो उयो एयरको पनि बनाएर गएको थिएँ नि अस्ति भर्खरै।
हजुर हजुर
अलिक कति 3800 पर्ने?
हजुर 3800 पर्छ।
यसलाई अलिकति खोलेर एकपटक
ल सर ल।
हस्।
चिज रहेछ नि त। अनि
चिज त हो त, मान्छेहरूले बुझ्दैनन्। के गर्ने, ड्रोन सोन भन्यो ड्रोन उडाइदिनु न, 1000 रुपियाँ दिन्छु भन्छन्।
हजारमा त के उडाउने यार।
के गर्नु यार, गाह्रो छ गाह्रो छ। सो गाइस ल हेर्नु, यो एउटा फेर्नलाई 38,000 40,000 लाग्छ।
भाइ तिमीले यहीँको मात्रै 3 घन्टाको भिडियो बनाउँछौ जस्तो छ।
अनि मान्छे तपाईँहरू 1000 रुपियाँ दिनलाई रुनुहुन्छ। 3 घन्टाको होइन त, यही
देखाएर मार्केटमा चाहिँ महँगो बिहे खिच्ने हो।
ड्रोन हाउसको मात्रै एपिसोड हालिदिने हो एउटा। ए खोज्नै 2-1 घन्टा लागेको छ अनि। आमा यार, मैले त हातमा त हेर्दै
कुन यो गोप्रो 9 कि 10 हो?
थिएन।
ए अहिले त खतरा खतरा आछ नि यार।
हातमा हेरेर रहन्छु कि किन
हातभरि जन्डिस निक्लेर रहेछ। हाम्रोतिर चाहिँ त्यस्तो भन्ने चलन छ क्या। ल गाइस, अब चाहिँ फाइनली ड्रोनको गिम्बल हल्लेको छैन यहाँ चाहिँ होइन। सुन्दर पुगेर हल्ल्यो भने फेरि लिएर आउनु पर्ने हो नि।
ए त्यहीँ देखाउँछ अहिले नि।
अनि यहीँ त देखाउने हो नि, हल्ले न हल्ले त।
ए भइसक्यो, फेरि सक्नुभयो एकछिनै।
ए
बिजुली बिजुली
त्यसै नेपालमा सबभन्दा बढी खोजिएको मान्छे भनेर भनिन्छ त हामी। सो गाइस, ड्रोन त बनाइयो, अब मेरो यो गिम्बल छ, यो ज्यायुन साइनको यो गिम्बल पनि प्रब्लम छ। अब यो सरले गिम्बल पनि 2 मिनटमा अनि
ए हाम्रो यो पुरानो
के भएको थियो?
ब्याट्री समस्या होला,
यो चाहिँ होइन सर, यसको यो लक छ नि, क्यामेरा फिट गरो अनि अन गरेपछि यो चाहिँ डाउन भइहाल्छ क्या, आफै टक्क डाउन हुन्छ, जति गरे नि अन हुँदैन।
वेब मोटरमा समस्या, मोटरको समस्या होला नि।
जोइस्टिक सर्ट छ यो, जोइस्टिक खराब छ, यो
मोटरकै प्रब्लम हजुर,
ए
जोइस्टिक खराब छ।
त्यही भएर हो।
अँ यो फेर्नुपर्छ, 5500 रुपियाँ लाग्छ। यो फेर्ने बित्तिकै तपाईँको प्रब्लम सल्भ हुन्छ
अँ
कहाँबाट ल्याउनु त 5500 फेरि त्यही प्रब्लम हो र सर।
बनाउनै पर्यो नि,
100%। हजुर
उनीहरूलाई थाहा भइहाल्छ नि।
मलाई चाहिँ लाग्यो होइन,
ए यही रहेछ।
हजुर
कति गाली गर्नु मन छ गरिदिनु न एकचोटि मलाई।
भाइरल बनाउनु।
आज रुँदै घर जाने भयो। 40,000 ड्रोनको, 5,000 गिम्बलको तिरेर अनि हाँसेर गइन्छ काठमाडौँबाट गाइज, रुँदै जाने हो गुवा गुवा। सो गाइज, हामीले ड्रोन बनायौँ, गिम्बल बनेन, दुःख लाग्यो। अब भने यो जुजु मोमोतिर चाहिँ यसो मोमो खाइदिउँ भनेर छिर्दैछु गाइज।
बनाउने कति खर्च गऱ्यो आज क्या? दुई कप मोमो खाइदिउँ न त। के खानु?
सर के छ, ठिक छ?
हामी मोमो खाने भन्दा आएको।
हुन्छ।
ल अब मोमो दाइ मुख मिठाउँदैछ नि।
भाइ पनि आउँछ, म दुईजना आउँछु ल।